नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी आज बिहानको खानामा चाहिँ हाम्रो ठुली छोरीको पकवान छ, मुसुरीको दाल, सधैँ चाहिँ घिरौँला सदाबहार, आलुको पोलेको आलुको चोखा, प्याज र आलु, तिते करेलाको भुजिया, भात, पलिगाको मही, दही छ है हजुर। भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई आज पुनः एकचोटि स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी भगवान पशुपतिनाथ र सुम्निमा पारुवासँग यही कामना पनि गर्छौँ, हामीलाई सद्बुद्धि प्राप्त होस्, सत्कर्म गर्ने जोस जाँगर मिलोस् भन्दै आजको खानेकुरा हामी खान सुरु गर्छौँ। त्यतिन्जेल हेरेर हामीलाई सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ भन्दै हामी सुरु गऱ्यौँ।
घिरौँला र ढिँडो भइगएको छ।
यो घिरौँलामा आलु मिसाए भए हुँदैन थियो।
आलु त्यहाँ अचारमा हालेको, आलु खानु हुँदैन भन्नुभएको होइन?
आज तैँले मेरो नातिहरूलाई मारिस् कि।
ल्याउनु न,
भुटोको भात खाएर गएको
ल्याउनु न।
उन्ताको आरोग्य अलिकति घिउ लगाइदिए त नथपेकन घिरौँलासँग
कत्रो भइसक्यो, कत्रो कालो भएर।
त्यो ड्रागन फ्रुटको तरुवा बनाएको भए एक एक पिस।
कस्तो गनाउँदो रहेछ त्यो फुल त, खानु चाहिँ मिठो हुन्छ। ए यहाँ तरुवा थियो त साँच्ची, खानु न नुन अर्को हुन्छ।
बैगुनको तरुवा त।
ए अँ त नि बैगुनको तरुवा तितो करेला
काँचा तिते करेला तितो रहेछ। के भएको उल्का यो तिते करेला के भएर यसरी तितो भएको?
कता बिख।
साथीहरू यो तिउनको यो हरिबिजोग के भएको होला नि? यसले दसैँ बोलाएको होला, दसैँ।
साथीहरू, तपाईहरुले कमेन्ट गरेको पनि मलाई गजबै लाग्छ। किन भन्नु होला? किनभने जब घिरौलाको निख्लाम घिरौलाको तिउन तपाईले कतिको खानु भएको छ तपाईहरुले, अनि साह्रै मिठो गरेर खानुभयो भनेर भन्नुहुन्छ। के गर्नु, छ नै यस्तै, मिठो नमानेर के गर्नु? अनि ठिकै हो, कहिलेकाहीँ यस्तो पनि खानुपर्छ। म पनि अलि अन्कनिएको देख्नुभयो होला, खाउँ कि नखाउँ भने यो घिरौला यसो विचार गरेँ, नखाउँ भने फेरि चाहिँ मेरो ठुलो छोरीले पकाएर दिएको कति मरिहत्ते गरेर मेरो बाउले कति मन पराउँछ र गम गम खान्छ भनेको थियो होला। नखाउँ भने उसको पनि चित्त दुख्ला। अब यताको त के कुरा गर्नु, यिनको त झन्
म त यसरी खान्छु हजुर।
अल्छे तिघ्रो स्वादे जिब्रो, ल्याउनु क्या मिठो मिठो भनिहाल्छन्। अनि बरु यसो चाहिँ नि उहाँली गाईको गोरस थियो र दलदल पारेर जम्मै काराकुरुक नै खाइदिएँ हजुर। के गर्नु,
के मिठो मात्रै खाएर पनि नहुने रहेछ हजुर।
अब मिठो मात्रै खाएर पनि नहुने रहेछ।
ज्यानैले नमिठो सोहोर खा भनेर भनेको छ। अब मुखले मिठो मागेर त अब खानु पाइँदैन।
हेर्नु त हजुर कति स्वाद पर्यो,
स्वाद परेको होइन।
खुब स्वाद पर्यो आज यिनलाई। कहिले बोलेको थियो,
यहाँ हेर्नु त, यहाँ यो
आज स्वाद परेर बोलेको।
रिङ कस्तो भइरहेको छ है, जम्मै अनुहारैभरि सबैतिर सबैतिर। अनि
अङ्कल त मैले गरिसक्नु छ मिठो भएर।
मिठो भएर है।
ल यस्तै छ।
चोखा झन् मिठो।
हाम्रो सबैतिर व्यथिति छ, व्यथिति हजुर, थिति कहिल्यै मिलाउन सकिएन। भान्सादेखि हुँदै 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 भान्सादेखि करेसाबारी, गोठ, खेत, त्यस पछाडि समाज, राजनीति, त्यस पछाडि ठुला ठुला शक्ति महाराष्ट्र देशहरू व्यथिति, एकले अर्कालाई चाहिँ सिद्ध्याउने होडबाजी, तछाड मछाड। तर पनि हामी अब चाहिँ बाँच्नको निम्ति हरेक तरहले बाँच्नु पर्नेछ। हरेक कुरामा चाहिँ मोलमोलाई, बार्गेनिङ, त्यो भर्खरै अहिले तुरुन्तै जन्मेको बच्चादेखि नै बार्गेनिङ सुरु हुन्छ, मोलमोलाई सुरु हुन्छ। तर पनि हामीलाई चाहिन्छ, कठिनाइ धेरै छ र पनि हामीलाई चाहिन्छ। टट्यान घाम छ र पनि हामीले केही न केही गर्नै पर्नेछ। ल यस्तै छ साथीहरू। आज पुरानो गाउँको साथीहरूसँग भेटघाट भयो। पुरानो गाउँको मेरो बुइपाको साथीहरूसँग उहाँहरूले फोन गर्नुभयो। उहाँहरू चाहिँ नि विराटनगरतिरबाट यता घरतिर जाँदै हुनुहुँदो रहेछ। फोन गरेर बोलाउनु भयो, एकछिन भेटघाट गरियो।
ल हग्यो।
ल है त, ऊ माथि बसेर त त्यो छेर्ने त ऊ।
के भेटाएको
उयो भाइ।
ल
ए कान्छा बाजे धेरै नझोकिएर खाऊ भनेर तुल्याएको पार्ने।
तर पनि आशामा बाँच्नुपर्ने रहेछ। आशामा मैले सुरु सुरुको भिडियोहरूमा विदेश जाने साथीहरूको खैरो खनेको थिएँ।
ऊ पधेर
केमा
ड्याडीको कुम पछाडिबाट हेर्न, पछाडि गएर
अहिले त पोल्छ पो त।
यो भित्रै थियो क्यार,
पोलिरहेको थियो।
ए अँ यसमा लुगामा
भित्रपट्टि अघि खक्रा खक्रा गर्दै थियो त, अहिले भित्र ढाडतिर खक्रा खक्रा गर्नु छोड्यो। अनि मैले भन्न खोजेको चाहिँ हामी आफ्नो समस्याबाट भागेर अर्काको देशमा गएर दुई पैसा ल्याएर हाम्रो उन्नति प्रगति हुँदैन। हामीले यहीँ बसेर सङ्घर्ष गर्नुपर्छ। यहीँको व्यथितिको विरुद्धमा हामीले थितिका कुराहरू गर्नुपर्छ, थिति बसाल्नुपर्छ। थिति बसाउनको निम्ति के के गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले मैले केही कुराहरू राखेको थिएँ, तर म पनि अहिले गलिसकेँ। अहिले म के भन्न थालेँ भनेदेखि हिजो हाम्रो बाहरू पनि, हाम्रा पुर्खाहरू पनि हाम्रो थाथलोबाट चाहिँ नि मुङलान जानुहुन्थ्यो। मुङलान भनिन्थ्यो त्यो बेलामा। अब त्यो मुङलान कता कता हो।
विदेशी त अनि त्यतिखेर
अनि मधेस जानुहुन्थ्यो, अनि भोटाङ जानुहुन्थ्यो, भोटाङ लाहोर जानुहुन्थ्यो, अनि आफ्ना जहान छोरा छोरी इष्ट मित्र दर दाजुभाइ गाउँ देश सम्झेर फर्केर आउनुहुन्थ्यो। अहिले त्योभन्दा अलिक पर जान थालिएको छ। अहिले अलि त्योभन्दा अलिक पर जान थालिएको छ। त्यो बेला चाहिँ नि महिनौ लाएर हिँडेर आउनु जानु गर्नु पर्थ्यो, तर अहिले 3-4 दिनमा चाहिँ नि यो पाटोबाट अर्को पाटो, पृथ्वीको यो पाटोबाट अर्को पाटो पुगेर आइन्छ। अनि अब हामी पहिले पहिले पहाडबाट मधेसतिर झरे जस्तो अहिले चाहिँ विदेशतिर। अब के गर्ने, भाइ बहिनी छोराछोरीहरू उता गएपछि बोलाउँछन्, अनि गयो पाहुना चार खान क्या हजुर गए जस्तै अहिले चाहिँ जाने आउने नजिक भइसकेको छ। कसै कसैलाई त करेसा बारी जत्तिकै पनि भएको छ। अब संसार यस्तै रहेछ भन्ने कुरातिर लाग्नुपर्ने रहेछ। मलाई पनि त्यस्तो लाग्न थाल्यो। ठिकै छ, केही छैन, तर यहाँ जो जो बसिन्छ त्यसले चाहिँ गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। आज यति कुरा राख्दै तपाईँहरूसँग बिदा माग्छौँ। बिदा माग्नु अगाडि तपाईँहरू आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला, अनि तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोहरूमा भेटौँला।
भेटौँला।